बिचमा दसैँ तिहार छठ पर्यो होइन, त्यो चाडबाडको कारणले गर्दा अदालतमा नियमित रूपमा प्रवेश गर्न सकेन।
दसैँ तिहार छैटै पर्यो।
प्रवेश भयो, प्रवेश हुने बित्तिकै अब आज त खारेज रिट निवेदन खारेज हुने नै भयो भनेपछि यो अदालती प्रक्रिया अनुसारकै हो। यसमा
असली शिल्पा चाहिँ कुनै पनि बेला पक्राउ पर्न सक्छिन्।
होइन, अब उहाँको नाममा यसअघि नै अब मलाई जहाँसम्म लाग्छ त्योभन्दा पछाडि भएकै मुद्दामा पनि हामीले थुन्चेको चाहिँ गराइसकेका छौँ हाम्रै लफमबाट पनि। कि यसमा पनि पक्राउ पुर्जी अब म हेर्न जान त भ्याएको छैन, तर पक्राउ पुर्जी जारी भइसकेको हुनुपर्दछ होइन। यसअगाडि पनि मैले पक्राउ पुर्जी जारी भइसकेकै भन्ने सन्दर्भमा कुरा गरेको थिएँ। अब योभन्दा पछाडि थुन्चेको हुन्छ, थुन्चेको हुने मतलब उहाँ हाजिर हुनुभयो भने त्यही दिन प्रहरीले उहाँलाई चाहिँ पुरै न्यायाधीशको आदेश नआउन्जेलसम्म उहाँलाई साधारण तारिखमा छोड्ने कि धरोटीमा छोड्ने कि होइन, पूर्वपक्षको लागि थुनामा राख्ने कि भन्ने कुरा भइसके पछाडि उहाँलाई यदि पूर्वपक्षलाई थुनामै राख्ने भन्ने आदेश अदालतबाट भयो भने उहाँ जेल जानुहुन्छ होइन। त्यहाँभन्दा पछाडि अब अदालतले नै साधारण तारिखमा छोड्ने अथवा धरोटीमा छोड्ने भन्यो भने उहाँ बाहिर बसेरै मुद्दा खेप्नुहुन्छ होइन। प्रमाणित भइसकेपछि अदालतको फैसला कुर्नु पऱ्यो। त्यसको लागि अहिले कति वर्ष सजाय हुन्छ भनेर त स्पष्ट ढङ्गले भन्न सकिने कुरा त हुँदैन, किनभने त्यो अदालतमा होइन कस्तो किसिमको अपराध हो त्यो सबै कुरा हो होइन, त्यो अनुसारको हो।
तर तपाईँले गरेको कानुनको अध्ययन अनुसार त्यही 5 वर्ष 50 वर्ष,
अधिकतम त्यति हुन्छ, न्यूनतम जति पनि हुन सक्ने भयो होइन।
अनि छविलाई पनि त्यही हुन्छ,
दुवैजनालाई उति नै सजाय हुन्छ, अब हुनसक्छ होइन। अब फेरि दुवैजनालाई उति नै हुन्छ भनेर मैले अहिले यहाँ भनेर त फेरि भोलि मुद्दा होइन हुन सक्ने सम्भावना छ।
हुन सक्ने सम्भावना छ। स्टार नेपालमा महेश नेपालजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you Manojji.
अब यो शिल्पा छवि काण्डले त अब 2-3 महिनै खाएको थियो मिडियामा होइन, फेरि नयाँ अपडेट आएको छ। अब शिल्पालाई कुनै पनि बेला चाहिँ सर्वोच्चको निर्णयअनुसार पक्राउ गर्न सकिने भनेर आज मैले थाहा पाएर तपाईँसँग अन्तर्वार्ता गर्न आएको। के हो त खासमा?
यस्तो भयो, यो हेमा ओझाले हाल्नु भएको बहुविवाहको जाहेरी थियो शिल्पा पोखरेल र छवि ओझा विरुद्ध। त्यो जाहेरी पश्चात प्रहरीले काठमाडौँ जिल्ला अदालतको अनुमतिमा पक्राउ पर्ची काठमाडौँ जिल्ला अदालतकै उसमा जारी भएको थियो। त्यो जारी भइसकेपछि शिल्पा पोखरेलले चाहिँ यो पक्राउ पुर्जी चाहिँ जारी भएको ठिक भएन भन्ने किसिमले उहाँ चाहिँ उच्च अदालत जानुभएको थियो। त्यो उच्च अदालत गइसकेपछि उच्च अदालतले जिल्लाकै पक्राउ पुर्जीलाई सदर गर्ने निर्णय गरिसकेपछि निषेधाज्ञाको जुन जारी भएन, त्यो जारी नभइसकेपछि चाहिँ उहाँ चाहिँ त्यसको आदेशको विरुद्धमा सर्वोच्च अदालतमा जानुभएको थियो। सर्वोच्च अदालतमा केही समय यो मुद्दाको सुनवाईको क्रममा विचाराधीन मुद्दा निषेधाज्ञाको जुन चाहिँ उत्प्रेषणयुक्त परमादेशको रिट निवेदन थियो, त्यो रिट निवेदनलाई चाहिँ आज सर्वोच्च अदालतको
दुईटा न्यायाधीश
दुईटा न्यायाधीशको इजलासले, संयुक्त इजलासले खारेज गरिएको थियो। ईश्वर प्रसाद खतिवडा र डाक्टर मनोज कुमार शर्मा ज्यूको इजलासबाट चाहिँ यो आजबाट खारेज भएको छ। यो सँगसँगै शिल्पा पोखरेललाई अब पक्राउ गर्नको लागि र साथसाथमा छवि ओझालाई त थियो।
यति दिन चाहिँ पक्राउ गर्ने प्रावधानै नभएकोले अथवा त्यो नियमले
यस्तो मैले यहाँ यसअगाडि पनि यहाँकै मिडियाबाट भनेको छु नि त, त्यो पक्राउ पुर्जी चाहिँ कानुन बमोजिमकै किसिमले उहाँले कानुनकै उपयोग गरेरै शिल्पा पोखरेल चाहिँ सर्वोच्चसम्म पुग्नु भएको कारणले गर्दा र मालपोत सुनसरीको मालपोतबाट चाहिँ आउनुपर्ने जुन अंशबन्डाको कागज भनिएको थियो त्यो कागज आइसकेपछि आयो। अनि इजलासमा आज चाहिँ के भयो भने सरकारी वकिलले चाहिँ काठमाडौँ जिल्ला अदालतमा पेस भएको अभियोग पत्रको सरकारी वकिल कार्यालयको छाप लागेको जुन इजलास समक्ष पेस गर्नुभयो, त्यसपछि यसमा बढी छलफल गर्नु, बहस गर्नु, जिरा गरिरहनु त्यति उपयुक्त छैन भनेर श्रीमानबाट इजलासबाटै जुन आज्ञा भयो त्यस पछाडि यो रिट चाहिँ खारेज भइसकेको छ। अब यसो चाहिँ पक्राउ गर्नु बाँकी
अब शिल्पा चाहिँ पक्राउ पर्छ त्यसो भए,
होइन, अब पर्छ त अझै अब होइन, अब पक्राउ गर्नको लागि अब कहीँबाट रोकटोक छैन।
अनि प्रहरीले अब सुरु गर्छ।
यसअगाडि चाहिँ सर्वोच्च अदालतको आदेशबाट पक्राउ उही त हो, दुवैजनालाई यो केसका चाहिँ होइन दुवैजनालाई हो, किनभने छवि ओझालाई त पक्राउ गर्नको लागि यसै पनि कुनै बाधा अप्ठ्यारो चाहिँ थिएन, तर पनि अब शिल्पा पोखरेल जानुभएको कारणले गर्दाखेरि यो रोकिएको थियो पक्राउ पर्ची।
छविलाई चाहिँ के छ अहिले? ए शिल्पालाई मात्रै होइन, छवि। हजुर।
अब यो कानुन बमोजिमै हुन्छ। अभियोगपत्र पेस भइसकेपछि अब नियमित रूपमै अदालतमा यो मुद्दा प्रवेश गरिसकेको छ।
ए भनेपछि अब छवि शिल्पा दुवैजनालाई पक्राउ गर्छ प्रहरीले।
अब पक्राउ हुनुपर्छ, किनभने उहाँहरूको नाममा काठमाडौँ जिल्ला अदालतबाटै असोज 28 गते अभियोगपत्र दर्ता हुने बेलामा जुन आदेश लेख्ने छ होइन, त्यसमा चाहिँ के छ भने होइन, यस्तो उहाँ जाँदै नगएको विषयमा त छवि ओझाको विषयमा त
तर इजलासले त छविको नाम उल्लेख गरेर त फैसला गरेको छैन नि। ए
अदालतले बोल्ने कुरा भएन नि त, मागै नगरेको कुरामा त बोल्ने कुरा भएन नि त।
ए
छवि ओझा त जानुभएकै छैन त अदालतमा, कसरी अदालतले बोलोस् होइन, नगएको विषयमा त बोल्ने कुरा होइन।
ए शिल्पा गएकी थिए अनि उनले
होइन, उहाँ जानुभएको थियो त्यस कारणले गर्दा उहाँको विषयमा बोल्यो अदालतले होइन। अब अभियोग पत्रै दर्ता भइसकेपछि यो पक्राउ नगराउनु भन्ने कुराको त कुनै अर्थ औचित्यै रहेन भन्ने हिसाबको आयो कुरा त्यहाँ चाहिँ।
अनि हेमा ओझाले न्याय पाउने कुरा चाहिँ के हुन्छ त अब?
यस्तो छ, हेमा ओझाले न्याय पाउने कुरा चाहिँ अब अदालतको फैसला आइसके पछाडि कस्तो किसिमको फैसला आउँछ होइन। हेमा ओझाजीले जुन दाबी लिनुभएको छ होइन, जाहेरी दरखास्तमा जुन कुरा उल्लेख गर्नुभएको छ
मतलब शिल्पाले चाहिँ निवेदन दिए कि मलाई नसमातियोस् भन्ने हिसाबको होइन?
यस्तो छ क्या, जुनसुकै कुराको पनि विषयमा पनि अदालतमा त्यो प्रवेश गरिसकेपछि र अदालतको आदेश आइसकेपछि त्योभन्दा माथिल्लो अदालतमा त्यस विरुद्ध जान पाइने कानुनी व्यवस्थै छ कि आदेशको विरुद्ध बेरितको आदेश भनेर जाने चाहिँ छ होइन। त्यो कारणले गर्दाखेरि काठमाडौँ जिल्ला अदालतले जारी गरेको जुन पक्राउ पूर्जी थियो त्यसको विरुद्धमा चाहिँ उच्च अदालतमा जानुभयो, निषेधाज्ञाको रिट लिएर उच्च अदालतमा सिधै जानुभयो। उच्च अदालतमा गएपछि त्योभन्दा एक तहको माथिको अदालत भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्चले त्यसलाई चाहिँ आफ्नो सुनवाईमा लियो क्या। त्यो कुरालाई लिँदाखेरि चाहिँ अब उहाँको चाहिँ शिल्पा पोखरेलज्यूको चाहिँ तर्फबाट बहस गर्नुहुने अधिवक्ताज्यूहरूले बहसका क्रममा अंशभण्डा लगायतका कुराहरू उठाउनु भएको कारणले गर्दाखेरि सम्माननीय प्रधान न्यायाधीशज्यूको इजलासबाट चाहिँ सुनसरीको मालपोतबाट कार्यालयबाट अंशभण्डाको कागज झिकाएर पेस गरेपछि मात्रै के भन्ने भनेको होइन।
यो केसै कन्फ्युज भयो क्या सर, कुरो मैले बुझ्दैन के भएको
कन्फ्युजन भन्दा पनि यस्तो हो, अब यो यस्तो भएको कन्फ्युजन भन्दा पनि यो त नियमित होइन, यो त नियमित प्रक्रिया अनुसारकै छ होइन।
के भयो, कसले न्याय
कानुनी प्रक्रिया अदालती प्रक्रियाको विषयमा होइन, विषयमा त्यति कुरा अब त्यो कुरा त मलाई कसरी थाहा हुन्छ होइन।
यत्रो दिनसम्म छवि र शिल्पा कहाँ बसिरहेछन्? काठमाडौँमै बसिरहेछन्। त्यही पनि तपाईँहरू होइन वकिलको हिसाबले इन्फर्मेसन कलेक्ट
मनोजजी अब पत्रकार होइन, यहाँलाई थाहा हुन्छ होइन। मलाई त होइन, मैले त आजसम्म न छवि ओझाज्यूलाई भेटेको छु न शिल्पा पोखरेलज्यूलाई भेटेको छु होइन।
तपाईँको सिनियर लयर स्वागत नेपालजीले त भेट्नुभयो होला नि।
होइन कसरी उहाँले भेट्नु, अब स्वागत नेपालज्यू कहाँ कहाँ जानुहुन्छ, को कोसँग भेट्नुहुन्छ भन्ने कुरा मलाई थाहा हुँदैन। तथापि मुद्दाको विपक्षीसँग किन भेट्ने, भेट्ने कुरै हुन्न नि। अब शिल्पा पोखरेलसँग छवि ओझासँग होइन एउटा विपक्षी चाहिँ सँग बस्नु पनि हुन्छ नि होइन।
म फुल्ली कन्फ्युज छु क्या, म हेर्ने मान्छे पनि कन्फ्युज हुन्छ यसमा, यो केसमा क्या।
के कुरामा कन्फ्युज हुनुभयो?
अस्ति नैदेखि चाहिँ समात्ने आदेश थियो होइन, फेरि आदेश दियो,
यस्तो छ, मैले अघि नै भनिसकेँ नि त, पक्राउ पुर्जीको आदेशको चाहिँ विरुद्धमा कानुनी प्रक्रिया बमोजिमै माथिल्लो अदालतमा जान पाइने होइन व्यवस्था थियो नि त होइन।
फेरि त्यही कुरा सदर गरिदियो होइन त अदालतले त्यही कुरा गरिदियो फेरि।
अदालतले फेरि काठमाडौँ जिल्ला अदालतले जुन पक्राउ पुर्जी जारी गरेको थियो त्यो नै सदर गरिदियो एक हिसाबले भन्नु न, किनभने त्यो अब पक्राउ पुर्जीको म्यादै सकिसकेको थियो। त्यो म्याद सकिसकेपछि अभियोग पत्र अदालतमा पेस भयो सरकारी वकिल कार्यालयबाट। त्यो अभियोग पत्र पेस भइसकेपछि अब चाहिँ
अब शिल्पालाई चाहिँ बहुविवाहमा समातेको
समातेकै छैन
भन्छु, ए समात्न खोजेको।
होइन। बहुविवाहको जुन जाहेरी पर्यो हेमा ओझाको तर्फबाट, उहाँको श्रीमान छवि ओझाले र उहाँले चाहिँ गर्नुभएको होइन।
अब यो मुद्दामा कति सजाय हुन सक्छ कानुनी?
यसअघि नै मैले यहाँकैबाट पनि भनिसकेको छु, अधिकतम 5 वर्ष कैद सजाय हुने र 50,000सम्म जरिवाना हुने व्यवस्था छ। त्यो पनि प्रमाणित भइसकेपछि होइन, प्रमाणित भइसकेपछि अदालतको फैसला कुर्नु पर्यो। त्यसको लागि अहिले कति वर्ष सजाय हुन्छ भनेर त स्पष्ट ढङ्गले भन्न सकिने कुरा त हुँदैन, किनभने त्यो अदालतमा होइन कस्तो किसिमको अपराध हो त्यो सबै कुरा हो होइन, त्यो अनुसारको हो।
तर तपाईँले गरेको कानुनको अध्ययन अनुसार त्यही 5 वर्ष 50,000, अनि छविलाई पनि त्यही हुन्छ,
अधिकतम त्यति हुन्छ, न्यूनतम जति पनि हुन सक्ने भयो होइन। दुवैजनालाई उति नै सजाय हुन्छ, अब हुनसक्छ होइन। अब फेरि दुवैजनालाई उति नै हुन्छ भनेर मैले अहिले यहाँ भनेर त फेरि भोलि मुद्दा होइन हुन सक्ने सम्भावना छ।
हुन सक्ने सम्भावना छ, त्यो न्यायाधीशको तजबिजमा भर पर्छ।
त्यो तजबिजी अधिकार चाहिँ न्यायाधीशलाई नेपालको कानुनले दिएको कारणले गर्दाखेरि चाहिँ अब यति नै वर्ष भनेर अधिकतम भनेपछि यतिदेखि यतिसम्म भन्ने भयो
ए यो बिचमा योभन्दा अगाडि पक्राउन पर्ने कारण चाहिँ त्यो म्याद सकिएको होइन।
होइन। यस्तो छ, यहाँभन्दा अगाडि म्याद छवि ओझा म्याद के भन्छ पक्राउ नपर्नु त प्रहरीकै निकम्मापन हो हेर्नुहोस् होइन। तर शिल्पा पोखरेल पक्राउ नपर्नुको कारण चाहिँ अदालतले नै पक्राउ नगर भनिसकेपछि प्रहरीले त गएर शिल्पा पोखरेललाई पक्राउ गर्ने कुरा भएन नि त।
तर अब अदालतले पक्राउ गर।
तर त्यो बिचमै अगाडि नै पक्राउ गर्न सक्थ्यो, तर त्यो बिचमा पक्राउ गरेन। त्यो पक्राउ नगरेको धेरै समय पछाडि चाहिँ शिल्पा पोखरेल चाहिँ उच्च अदालत जानुभएको हो। त्यो जुन उच्च अदालत गइसकेपछि निषेधाज्ञाको रिट चाहिँ उहाँले माग गरे अनुसार नभइसके पछाडि त्योभन्दा माथिल्लो अदालत सर्वोच्च अदालतमा जानुभएको। त्यो भइसकेपछि केही समय त त्यो कागजपत्र आउन ढिला भएको कारणले गर्दाखेरि मुद्दाको प्रक्रिया रोकिएको, बिचमा दसैँ पनि पर्यो होइन, बिचमा दसैँ तिहार छठ पर्यो होइन।
दसैँ तिहार छैटै पर्यो।
त्यो चाडबाडको कारणले गर्दा अदालतमा नियमित रूपमा प्रवेश गर्न सकेन। प्रवेश भयो, प्रवेश हुने बित्तिकै अब आज त खारेज रिट निवेदन खारेज हुने नै भयो भनेपछि यो अदालती प्रक्रिया अनुसारकै हो, यसमा कन्फ्युज हुनुपर्ने कुरा छैन।
अब कम्प्लिटली, अब कन्फ्युज भइनँ मैले, अब कम्प्लिटली शिल्पा चाहिँ कुनै पनि बेला पक्राउ पर्न सक्छिन्।
हजुर होइन, अब उहाँको नाममा यसअघि नै अब मलाई जहाँसम्म लाग्छ त्योभन्दा पछाडि भएकै मुद्दामा पनि हामीले थुन्चेको चाहिँ गराइसकेका छौँ हाम्रै लफमबाट पनि। केही मिडियाका साइबर क्राइमसँग रिलेटेड मुद्दा थियो, केही धरौटीमा छुट्नुभयो साथीहरू होइन। त्योभन्दा पछाडिको असोज 28 गतेभन्दा पछाडिको अरू मुद्दाहरू चाहिँ पक्राउ पुर्जी जारी भइसकेको छ। यसमा पनि पक्राउ पुर्जी अब म हेर्न जान त भ्याएको छैन, तर पक्राउ पुर्जी जारी भइसकेको हुनुपर्दछ होइन। यस अगाडि पनि मैले पक्राउ पुर्जी जारी भइसकेकै भन्ने सन्दर्भमा कुरा गरेको थिएँ। अब योभन्दा पछाडि थुन्चेको हुन्छ, थुन्चेको हुने मतलब उहाँ हाजिर हुनुभयो भने त्यही दिन प्रहरीले उहाँलाई चाहिँ पुरै न्यायाधीशको आदेश नआउन्जेलसम्म उहाँलाई साधारण तारिखमा छोड्ने कि धरोटीमा छोड्ने कि होइन पूर्वपक्षको लागि थुनामा राख्ने कि भन्ने कुरा भइसके पछाडि उहाँलाई यदि पूर्वपक्षलाई थुनामै राख्ने भन्ने आदेश अदालतबाट भयो भने उहाँ जेल जानुहुन्छ होइन। त्यहाँभन्दा पछाडि अब अदालतले नै साधारण तारिखमा छोड्ने अथवा धरोटीमा छोड्ने भन्यो भने उहाँ बाहिर बसेरै मुद्दा खेप्नुहुन्छ।
ए त्यो चाहिँ
तर एक दिनको लागि चाहिँ उहाँ जुन थुन्चेको बहस नहुन्जेलको लागि चाहिँ उहाँ प्रहरीको निगरानीमा हुनुहुन्छ, अहिले पनि हुनुपर्छ होइन। पक्राउ पुर्जी जारी भइसकेपछि संयन्त्र राम्रोसँग, राज्य संयन्त्र राम्रोसँग काम गर्छ भने उहाँ पक्राउ गर्नुपर्छ। अब
ए उहाँ मात्रै होइन, अब छवि छवि शिल्पा दुवै।
होइन, दुवैजना यो मुद्दाको प्रतिवादी विपक्षी त हेमा ओझाको चाहिँ विपक्षी उहाँले चाहिँ जुन नेपाल सरकारै वादी भएर यो मुद्दा चलेको छ, यो त मुद्दा त सरकारकै तर्फबाट हो नि मुद्दा चलेको त, यहाँ त सरकारी वकिलले नै बहस गर्ने हो कि, हामी त सहयोगी मात्रै हो हेमा ओझाको जुन चाहिँ मुद्दामा, किनभने यो त सरकार चाहिँ वादी, सरकार वादी हुने मुद्दा हो। यसमा हेमा ओझाको जाहेरले वादी नेपाल सरकार भएर मुद्दा चल्ने हो, विपक्षी चाहिँ के अरे छवि ओझा र शिल्पा पोखरेल हुने हो। त्यो भइसकेपछि दुवैजनालाई नै हो यो पक्राउ पुर्जी र रिट खारेज भएको चाहिँ शिल्पा पोखरेलको हकमा हो, छवि ओझाको हकमा त उहाँ अदालतमै जानु नभएपछि त यो विषयमा कुरै हुने भएन नि त।
हुन्छ, समय सम्वादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हार्दिक आभार प्रकट गर्छु।